प्रश्न छ, सात चक्र भनेको के हो? चक्र विज्ञान भनेको के हो? सुन्दर प्रश्न छ। सात चक्र भनेको हाम्रो जीवन हो। चक्र विज्ञान भनेको जीवनलाई प्रयोग गर्ने विज्ञान हो। आफ्नो जीवनलाई कस्तो बनाउने भन्ने निर्णय आफैले गर्ने विधालाई चक्र विज्ञान भनिन्छ। अब यो चक्र के हो यसलाई बुझौँ। हाम्रो सूक्ष्म शरीरमा रहेका सातवटा शक्ति केन्द्रहरूलाई चक्र भनिन्छ। अब फेरि प्रश्न आउँछ, यो सूक्ष्म शरीर भने के हो? हामीले त यो शरीर मात्रै देखेका छौँ, सूक्ष्म भनेको चाहिँ के हो? सूक्ष्म शरीर भनेको नदेखिने शरीर, स्थूल शरीर भनेको देखिने शरीर। जस्तो देखिने शरीरमा हात देखिन्छ, टाउको देखिन्छ, पेट देखिन्छ, छाती देखियो, गोडाहरू देखिए, यो देखिने सबै शरीर बाहिरबाट देखिने, सबैले देख्न सक्ने यो स्थूल शरीर हो। त्यो स्थूल शरीरको भित्री भाग पनि हुन्छ, मुटु हुन्छ, कलेजो हुन्छ, फोक्सो हुन्छ, आन्द्रा होलान्, के के होलान् भित्री अङ्गहरू, ती पनि स्थूल शरीरकै भागहरू हुन्, भित्री भागहरू हुन्। अनि सूक्ष्म शरीर भनेको चाहिँ हाम्रो मन छ, भावना छ, विचार छ, चेतना छ, यी सबै सूक्ष्म शरीरका अङ्गहरू हुन्। र यो स्थूल शरीरलाई ड्राइभ गर्ने अथवा यसलाई सञ्चालन गर्ने सूक्ष्म शरीरले हो। मेरो शरीर आफै चल्दैन, भित्रबाट मैले चलाउनु पर्छ अथवा मेरो मनले चलाउनु पर्छ। मेरो मनले भन्यो ए हात उठ, उठ्यो, ए हात बस, बस्यो, हिँड, हिँड्यो, रोकी, रोकियो। अब पुरै शरीरलाई सञ्चालन गर्ने चाहिँ हाम्रो सूक्ष्म शरीर हो। त्यो सूक्ष्म शरीरका अङ्गहरूलाई विचार, बुद्धि, इच्छा, मन, भावना, जेसुकै नाम दिनुहोस्, त्यो देखिँदैन। मेरो बुद्धि यस्तो छ, ल हेर्नुहोस् त, यति ग्रामको छ, यो रङको छ, यो साइजको छ, देखाउन मिल्दैन। नदेखिने अङ्गहरू, तर त्यही नदेखिने अङ्गले देखिने कुरालाई सञ्चालन गरेको छ। त्यसकारण स्थूल शरीरलाई सञ्चालन गर्ने भएको हुनाले सूक्ष्म शरीर अति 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 महत्त्वपूर्ण छ। र ती सूक्ष्म शरीरका अङ्गहरूलाई शक्ति प्रदान गर्ने र त्यसद्वारा स्थूल शरीरलाई पनि व्यवस्थित गर्ने शक्ति, ऊर्जा, यी ऊर्जाका केन्द्रहरूलाई, सातवटा केन्द्रहरूलाई सात चक्र भनिन्छ। सबैभन्दा पहिलो मूलाधार चक्र। मूलाधारको अर्थ जीवनको मूल आधार। जीवनको मूल आधार हो ध्यान। ध्यान बिना जीवनलाई व्यवस्थित गर्न कठिन हुन्छ। पहिलो काम आफ्नो ध्यानलाई एक ठाउँमा समेट्ने, एकाग्र हुने कला सिक्नुपर्छ। मूलाधार चक्रले त्यही काम गराउँछ। हाम्रो चेतनालाई एकत्रित गर्नको लागि मूलाधार चक्र। होइन भने चेतना छरपष्ट छ, मन यता लाग्दैन उता लाग्दैन, आफूले भनेको ठाउँमा मन स्थिर हुँदैन, कसरी सफल हुने? जीवनमा सफलता चाहिन्छ भने आफ्नो ध्यानलाई एकाग्र गर्ने कला सिक्नुपर्छ। एकाग्रताको कला, ध्यान लगाउने कला।
जेमा ध्यान लगाउँछौँ त्यो विषयमा हामी सफल हुन्छौँ। पढाइमा ध्यान लाग्यो भने पढाइमा सफल भइन्छ, आफ्नो व्यवसायमा ध्यान लगायो भने व्यवसाय राम्रो हुन्छ, सम्बन्धमा ध्यान पुग्यो भने सम्बन्ध राम्रो हुन्छ, स्वास्थ्यमा ध्यान पुग्यो भने स्वास्थ्य राम्रो हुन्छ। आफूलाई काम लाग्ने, आफ्नो हित गर्ने विषयहरूमा आफ्नो ध्यानलाई स्थिर गर्ने कला मूलाधार चक्रको प्रयोगबाट मात्रै जान्न सकिन्छ, सिक्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। त्यसकारण मूलाधार चक्र अति महत्त्वपूर्ण छ। अब ध्यानभन्दा पनि दुई प्रकारको ध्यान हुन्छ। एउटा चाहिँ एउटा विषयमा आफ्नो ध्यानलाई एकाग्र गर्नु, तर त्यसरी एउटा विषयमा एकाग्र गर्दा अरू विषय छुटेका हुन्छन्, अन्यत्र ध्यान पुगेको हुँदैन। मैले कुनै आवाज सुनिरहेको छु भने अरू आवाजहरूको यादै हुँदैन। कुनै एउटा गीत सुन्नमा मग्न छु म भने घरमा को मान्छे आयो, ढोका खोल्यो, कसले सामान चोरेर लग्यो पनि थाहा नपाउने, यस्तो एकाग्रता पनि हुन्छ। यो एकाग्रता होइन, यस्तो खोजेको होइन। आफ्नो चित्तलाई एक ठाउँमा आफूले चाहेको विषयमा स्थिर गर्ने र त्यो स्थिर गर्दाखेरि समग्रता अरू कुराको पनि बोध भइरहोस्, यस्तो एकाग्रताको कलालाई सजगता भनिन्छ। त्यसकारण एकाग्रता मात्रै होइन, सजगता सहितको एकाग्रता, यो दुईटै कला, सजगता पनि होस् एकाग्रता पनि होस्, त्यसका लागि मूलाधार चक्रको अभ्यास अनिवार्य छ। मूलाधार चक्रको अभ्यासबाट सजगता सहितको एकाग्रताको जन्म हुन्छ। यो हाम्रो जीवनको मूल आधार हो। जुनसुकै काम गरे पनि सजगता एकाग्रता अनिवार्य चाहिन्छ सफलताको लागि। त्यसैले यो त सफलताको पहिलो तह हो। हाम्रा चक्रहरू क्रियाशील गराउनु छ भने पनि एकाग्र हुने कला सिक्नै पर्छ, सजगताको कला सिक्नै पर्छ। चक्रहरूमा सजग हुन सकिएन भने चक्र पनि क्रियाशील हुँदैनन्। त्यसकारण यो मूल आधार, यो मूलाधार चक्रमा निहित छ, त्यसको प्रयोग गर्नुपर्छ। त्यसै गरी मन छ, जसले पनि जे गर्छ सुखको लागि गरेको न हो। सुख हामी सबैको जीवनको मूल लक्ष्य हो। हरेक व्यक्ति सुख पाउन चाहन्छ। सम्पत्ति कमाएर पनि सुखै खोजेको छ, सम्बन्ध बनाएर पनि सुखै खोजेको छ, मान सम्मान प्रतिष्ठा कमाएर पनि सुखै खोजेको हो, धर्म गरेर पनि सुखै खोजेको हो। वैकुण्ठ जान पाए सुख पाइन्छ कि, स्वर्ग जान पाए सुख पाइन्छ कि, भगवानको साथमा बस्न पाए सुख पाइन्छ कि, मन्दिर जान पाए पाठ पूजा गर्न पाए पो सुख पाइन्छ कि, शान्ति पाइन्छ कि। सारा मानिसहरूको खोज सुखै हो र त्यो सुख कुनै पनि विषयमा छैन। त्यो सुख न स्वर्गमा, न वैकुण्ठमा, न पूजा प्रार्थनामा, न त्यो सुख धनमा सम्पत्तिमा, न त्यो सुख सम्बन्धमा, न त्यो सुख मान प्रतिष्ठामा। त्यो सुख त मनको स्थितिमा छ। आफ्नो मनलाई व्यवस्थित गर्न जान्यो भने सुखै सुख, मन अव्यवस्थित भयो भने जहाँ गए पनि दुःखै दुःख। आफ्नो यही अव्यवस्थित मन, यही मनलाई बोकेर स्वर्ग जाने हो भने स्वर्गलाई पनि नर्क बनाउन धेरै दिन लाग्दैन, वैकुण्ठलाई पनि नर्क बनाइदिन्छ यो मन। यो नराम्रो मनको खेल हो सबै। त्यसकारण बाहिर मिलाउनेतिर भन्दा पनि मन मिलाउनेतिर जानुपर्छ। जसको मन व्यवस्थित भयो, जीवन पुरै व्यवस्थित भयो।
र ईश्वरलाई पनि, भगवानलाई पनि राम्रो मन भएको व्यक्ति मनपर्छ नि, नराम्रो मन मनपर्छ र? त्यसकारण यदि भगवानसँग बस्ने इच्छा राख्ने हो भने पनि आफ्नो मनको व्यवस्थापनको कुनै विकल्प छैन। पूजा गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, मन लाग्दैन, के गर्नु? मनभित्र कामना, लोभहरू बसेका छन्, अनियन्त्रित इच्छाहरूले मन गाँजिएको छ, अनि अति चञ्चल र अस्थिर छ मन। कसरी प्रगति हुन्छ? कसरी सुखको अनुभव हुन्छ? सुख शान्ति यो संसारमा बाहिर कहीँ पनि छैन। सुख शान्ति हाम्रो मनको व्यवस्थापनमा छ। व्यवस्थित मन सुखै सुख, अव्यवस्थित मन दुखै दुःख, अव्यवस्थित मन नर्क, व्यवस्थित मन स्वर्ग। सबै कुरा छोडौँ, आफ्नो मनतिर फर्क्यौँ, मनलाई व्यवस्थित गरौँ। तर मन कसरी व्यवस्थित गर्ने बडो कठिन छ। मनको व्यवस्थापनको लागि मनमै प्रवेश गर्नुपर्छ, मनलाई जान्नुपर्छ, मनलाई बुझ्नुपर्छ, मनको गति थाहा पाउनुपर्छ, मनको स्वभावलाई चिन्नुपर्छ र यो चिनेर मनलाई व्यवस्थित गर्ने क्षमता स्वाधिष्ठान चक्रमा लुकेको छ। जबसम्म हामी स्वाधिष्ठान चक्रलाई जान्दैनौँ, प्रयोग गर्दैनौँ, स्वाधिष्ठान चक्रका सूत्रहरूमा काम गर्दैनौँ, तबसम्म हाम्रो मन व्यवस्थित गर्नु करिब करिब असम्भव हुन्छ। करिब करिब। यसको अर्थ मन व्यवस्थित हुँदै हुँदैन भन्न सकिँदैन। कुनै त्यस्ता साधु सन्तहरू पनि होलान् जसले चक्रको ज्ञान नहुँदा नहुँदै पनि आफ्ना कामनाहरू, इच्छाहरूमाथि विजय प्राप्त गरे होलान्, तर यो सबैको लागि सम्भव छैन, करिब करिब असम्भव छ। र जसले स्वाधिष्ठान चक्रका सूत्रहरूमा काम गर्यो, स्वाधिष्ठान चक्रलाई क्रियाशील गराउने विधि प्रयोग गर्यो, उसले त मन व्यवस्थापनको कला सिक्यो सिक्यो सिक्यो। सुख पाउने निर्विकल्प उपाय हो मनको व्यवस्थापन र मन व्यवस्थित गर्नको लागि स्वाधिष्ठान चक्रको प्रयोग। त्यस्तै गरी अर्को छ मणिपुर चक्र। मणिपुर चक्र यो प्राणको केन्द्र हो। मणिपुर चक्र यो नाभि केन्द्रसँग सम्बन्ध राख्छ। नाभि हाम्रो जीवनको यति महत्त्वपूर्ण हिस्सा हो कि हामी जन्मनुभन्दा अगाडि त्यही नाभि हाम्रो मुख थियो, त्यहीँबाट श्वास फेर्थ्यौँ आमाको गर्भमा हुँदा, त्यही नाभिबाटै खाना खान्थ्यौँ, हाम्रो मुखमाथि बन्द थियो। आमाको शरीरसँग हाम्रो सम्बन्ध नाभिबाटै हुन्थ्यो। त्यो अति महत्त्वपूर्ण केन्द्र। त्यसमा मूल बल, मूल शक्ति लुकेको छ। कुनै पनि काम गर्नको लागि बल चाहिन्छ, शक्ति चाहिन्छ। ती शक्तिहरूमा एउटा, यो बलहरूमा एउटा अपबल भनिन्छ। अहङ्कारको पनि बल हुन्छ है। फेरि मानिसको अहङ्कार जगाइदियो, तँ जस्तो मान्छे भन्यो, अथवा तँ सक्छस् भनेर कसैले भनिदियो, अथवा कसैले उसको अहङ्कारमा चोट लगायो, तँ जस्तो मान्छे तैँले के काम गर्न सक्छस् र भनिदियो भने म किन गर्न सक्दिनँ। त्यो नकारात्मक सकारात्मक दुइटै हुन्छ। त्यसरी इगो जगाएर काम लिन पनि सकिन्छ। यो अपबल भन्छ यसलाई। अर्को हुन्छ तपबल।
साधना गरेर, तपस्या गरेर, केही सिकेर, सिप सिकेर आर्जन गर्ने शक्ति, यो तपबल हुन्छ। अर्को बाहुबल, शरीरको बल, शक्ति, यो पनि शक्ति, ठुलो शक्ति हो शरीरको बल। तर यी तिनैवटा शक्ति, अपबल, तपबल या बाहुबल, यी तिनैवटा शक्तिलाई पनि शक्ति प्रदान गर्ने भनेको आत्मबल हो। आत्मबलभन्दा ठुलो बल अर्को छैन। सबभन्दा ठुलो शक्ति आत्मशक्ति, र यो आत्मशक्ति मणिपुर चक्रमा लुकेको छ। जबसम्म हामी मणिपुर चक्रमा काम गर्दैनौँ, त्यो आत्मविश्वास जन्मिँदैन, त्यो आत्मबल जन्मिँदैन। हरेक कुरा म गर्न सक्छु, म भित्र क्षमता छ भन्ने विश्वास, आफैप्रति, आफ्नो क्षमताप्रतिको विश्वास जन्मिँदैन। जबसम्म आफ्नो क्षमताप्रति विश्वास हुँदैन, हामी जीवनमा प्रगति गर्न सक्दैनौँ, धेरै पछाडि पर्छौँ र आफूले गर्न खोजेको काम गर्न पाइएन भने त फेरि जीवन त कष्टकर भयो नि। आफ्नो जीवनलाई व्यवस्थित बनाउनको लागि आत्मा बल अनिवार्य छ। त्यो आत्मबल मणिपुर चक्रमा लुकेको छ। मणिपुर चक्रका सूत्रहरू, मणिपुर चक्रमा प्रयोग गरिने साधना विधिहरू, यसको पालना नगरिकन, यसको अभ्यास नगरिकन हामीभित्रको आत्मबल जागृत हुँदैन र बिना आत्मबल प्रयोग गर्न माथि उठ्न सकिँदैन, जीवनलाई गति दिन सकिँदैन। त्यसकारण यी चक्रहरूको विज्ञान, विज्ञानको अर्थ प्रयोग, चक्रहरूको प्रयोग व्यवस्थित जीवनको लागि अनिवार्य छ। त्यसैगरी त्योभन्दा माथि हुन्छ अनाहत चक्र। अनाहत चक्र भावनाको केन्द्र हो। भनिन्छ शरीरको बलभन्दा मनोबल, शारीरिक बलभन्दा मनोबल हजारौं गुणा बढी शक्तिशाली हुन्छ अरे। मनोबल त्यति धेरै शक्तिशाली हुन्छ र मनोबलभन्दा हजारौं गुणा शक्तिशाली हुन्छ अरे भावबल, भावनाको बल। भाव उठ्यो भने बुद्धि निरीहै हुन्छ, बुद्धि विचार कता हराए हराए, फाइदा घाटा हेर्दैन भावले। भावको शक्ति यति धेरै छ कि हाम्रो घाटा नाफाको बुद्धिको शक्तिलाई क्षीण बनाइदिन्छ। यो भावनाको बललाई प्रयोग गर्नु छ भने अनाहत चक्र, कुनै पनि शक्तिलाई सदुपयोग दुरुपयोग दुईटै गर्न सकिन्छ। यदि आफ्नो भावको पूर्ण सदुपयोग गर्नको लागि अनाहत चक्र अनिवार्य छ। जुन व्यक्तिले अनाहत चक्रको प्रयोग गर्यो र आफ्नो भाव शक्तिलाई प्रयोग गर्ने कला सिक्यो, उसका लागि कुनै पनि कुरा दुर्लभ हुँदैन। प्रयोग गर्न सक्दिन भन्ने हुँदैन, पाउन सक्दिन भन्ने हुँदैन। उसले जेमा हात हाल्छ ऊ पुरा गर्न सक्छ। भावना सबैभन्दा महत्त्वपूर्ण छ। आज सारा संसार टिकेको छ त्यही भाव शक्तिको कारणले। भाव शक्ति भएन भने यो संसार बाँच्न योग्य हुँदैन। हामीलाई यही भावका विभिन्न रूपहरू छन्। यसमा प्रेम भाव छ, भक्ति भाव छ, सेवा भाव छ, सहयोग भाव छ, श्रद्धा भाव छ। यी भावका विभिन्न प्रकारका विधाहरूबाटै यो सृष्टि चलेको छ। त्यसकारण यो भाव शक्तिलाई प्रयोग गर्न, सदुपयोग गर्नका लागि अनाहत चक्रमा काम गर्नु अनिवार्य छ। अनाहत चक्रबाट मात्रै हाम्रो भाव शक्तिलाई हामी सही ढङ्गले उपयोग र उपभोग गर्न सक्छौँ। त्यस्तै अर्को त्योभन्दा माथि छ विशुद्धि चक्र। विशुद्धि चक्र ज्ञानको केन्द्र हो। ज्ञानलाई हामी सामान्यतया धेरै कुराहरू जान्नु अथवा कुनै पनि विषयलाई राम्रोसँग जान्नु, थाहा पाउनुलाई हामी ज्ञान ठान्दछौँ, ज्ञानी भन्छौँ। ज्ञानको अर्थ धेरै विषयको जानकारी लिनु त्यो मात्रै ज्ञान होइन। ज्ञानको अर्थ हो त्यो जानकारी लिने क्षमताको चाहिँ विकास। जानकारी लिनु कमाई हो। यो चाहिँ मैले जेमा अभ्यास गर्छु त्यसको जानकारी मलाई हुन्छ। जुन रूपमा मलाई अहिले कुनै विषय आउँदैन भने त्यसको अभ्यास सुरु गरेँ, पढ्न सुरु गरेँ, साधना सुरु गरेँ भने त्यो विषयको जानकारी हुन सक्छ। तर त्यो जानकारी लिने जुन क्षमता हो त्यो क्षमता चाहिँ वास्तविक ज्ञान हो। मसँग जानकारी लिने क्षमता छ भने न जानकारी लिन सक्छु, क्षमतै छैन भने कसरी सक्छु? ज्ञान लिने क्षमताको विकास, त्यो ज्ञान लिने क्षमतालाई चेतना भनिन्छ। आफ्नो चैतन्यताको विकास, चेतनाको विकास, आफूलाई जगाउने, बिउझिने, आफूलाई पूर्ण रूपमा बिउझाउनु, यो ज्ञान हो। बेहोसीमा ज्ञान मर्दछ, होसमा ज्ञान जागृत हुन्छ। त्यसकारण धेरै विषयको ज्ञान लिनु अथवा लिएका व्यक्तिहरू ज्ञानी व्यक्ति भन्न मिलेन। जसभित्र त्यो सजगता, त्यो होस, त्यो चैतन्यता जागृत छ, उही ज्ञानी व्यक्ति हो। यदि हामी सजग हुन सकेनौँ भने ठाउँ ठाउँमा हामी झुक्किन्छौँ, पछाडि पर्छौँ, हामी ठगिन्छौँ, लुटिन्छौँ, ढाँटले ढाँटेर लैजान्छ, झुक्क्याउँछ। किन झुक्क्याउँछ? हामी बेहोस छौँ, सजगता छैन हामीसँग, हामीसँग होस छैन, जागृति छैन, बिउझेकै छैन। अनि के गर्ने? पहिला त बिउझनु पर्यो नि। हामी सामान्यतया बेहोसीमै बोल्छौँ, बेहोसीमै काम गर्छौँ, बेहोसीमै खान्छौँ, बेहोसीमै सुत्छौँ, होसै छैन। मानिस यहाँ बसेको छ है, उसको मन कहाँ छ कहाँ छ, कहाँ गएको छ गएको छ। हात खुट्टाले एउटा काम गर्छ, मनले अर्कै काम गर्छ। कस्तो बेहाल छ मानिसको। यो भद्रगोल अवस्थाबाट आफ्नो ज्ञानको शक्तिमा फर्किनु, उद्गममा फर्किनु, जहाँबाट ज्ञानको उदय हुन्छ त्यो स्रोतसम्म जानु, त्यो स्रोतलाई चिन्ने व्यक्तिलाई ज्ञानी व्यक्ति भनिन्छ। ज्ञानी भनेको ज्ञानको उद्गमलाई जान्नु। यो सजगताको ज्ञानको होसको केन्द्रसम्म पुग्नको लागि विशुद्धि चक्रमा काम गर्नु अनिवार्य छ। बिना विशुद्धि चक्र त्यो ज्ञानको अनुभव गर्नु करिब करिब असम्भव हुन्छ, धेरै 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 कठिन। र विशुद्धि चक्रको साधनाले त्यो होस जागृत गर्नको लागि अति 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 महत्त्वपूर्ण सहयोग गर्छ। जसरी मूलाधार चक्रमा आफ्नो चेतनालाई एक ठाउँमा केन्द्रित गर्ने एकाग्रता थियो भने यसमा एकाग्रता होइन, त्यो एकाग्र हुने क्षमतालाई जगाउनु यो विशुद्धि चक्रको काम हो। यसले चेतनालाई जागृत गराउँछ। त्यस्तै गरी त्योभन्दा माथि आज्ञा चक्र। हेर्नुहोस्, कुनै पनि काममा सफल हुनु छ भने सङ्कल्प त चाहिन्छ, त्यो दृढता त चाहिन्छ, त्यो अठोट चाहिन्छ। म जेमा लागेँ लागेँ बस। त्यो एउटा यो उसमा भन्छ नि, एउटा उर्दू भाषामा जुनुन भन्छ, लागेपछि लाग्यो लाग्यो। त्यो सङ्कल्प, त्यो दृढता, त्यो दृढता बिना को केमा सफल हुन सक्छ र? तपाईसँग त्यो अठोट छैन भने न ध्यानमा प्रगति गर्न सकिन्छ, न धनमा प्रगति गर्न सकिन्छ।
एक प्रकारको जुनुन चाहिन्छ, त्यो लगाव चाहिन्छ, त्यो अठोट, त्यो दृढता, त्यो सङ्कल्प शक्ति चाहिन्छ। र यो सङ्कल्प शक्ति शक्तिहरूको पनि शक्ति हो, यो त महाशक्ति हो। भनिन्छ सङ्कल्प शक्ति यति शक्तिशाली छ रे कि समयलाई पनि रोक्न सक्छ रे, काललाई पनि रोक्न सक्छ रे। जस्तो भीष्म पितामहले समयलाई रोके, काललाई रोकिदिए। सूर्य दक्षिणतिर भएको बेलामा उज्यालो थोरै हुन्छ, दिन छोटो हुन्छ, रात लामो हुन्छ। सूर्य उत्तरतिर भएको बेलामा दिन लामो हुन्छ, उज्यालो धेरै, अँध्यारो कम हुन्छ। तमसोमा ज्योतिर्गमय। म त उज्यालोको यात्रा गर्ने व्यक्ति, म अँध्यारो बढी भएको बेलामा कसरी मर्ने? म मर्दिनँ। उहाँले सङ्कल्प गर्नुभयो कि सूर्य दक्षिणतिर भएको बेलामा म मर्दिनँ, उत्तर सूर्य जहिले लाग्छ तहिले म मर्छु। तर तीर लाग्ने, बाण लाग्ने बेलामा, युद्ध हुने बेलामा त उहाँको मात्रै कुरा थिएन, सबैको संयुक्त भाग्य हो युद्ध त। युद्ध सूर्य दक्षिणतिर भएकै बेलामा सुरु भयो। भीष्म पितामहलाई बाण लाग्यो, उनी मर्ने सङ्घारमा पुग्दा बल्ल याद आयो सङ्कल्प, ओहो मेरो त मर्ने बेला कहाँ भएको छ र, अहिले त सूर्य दक्षिणतिर छ। मृत्यु पर्खेर बस्नु पर्यो। उत्तर सूर्य नगइकन, उत्तरायण नलागिकन भीष्म पितामह मरेनन्। यस्तो खतरनाक छ यो, यति शक्तिशाली छ सङ्कल्प शक्ति। त्यो सङ्कल्प शक्ति प्रयोग गर्ने कला, त्यो सङ्कल्प शक्तिलाई प्रयोग गर्ने सूत्र आज्ञा चक्रमा लुकेको छ। आज्ञा चक्रको प्रयोग बिना सङ्कल्प शक्ति क्षीण हुँदै जान्छ र हामी जेमा हात हाल्छौँ त्यो काममा असफल हुन्छ। सङ्कल्प शक्ति जगाउनको लागि आज्ञा चक्रमा काम गर्नुपर्छ। आज्ञा चक्रमा काम गरोस् अनि उसले हात हालेको काम पुरा नहोस्, त्यस्तो हुँदैन, त्यस्तो सम्भवै छैन। जेमा हात हाल्यो उसले त सफल भयो, पुरा गर्यो, बस। आज्ञा चक्र जगाउनुपर्छ, आज्ञा चक्रमा काम गर्नुपर्छ। आज्ञा चक्र हाम्रो विकासको मूल हो। बिना सङ्कल्प शक्ति हाम्रो विकास हुँदैन। त्यसै गरी सहस्रार चक्र, सातौं चक्र, सहस्रार चक्र हामीले खोजेको सुख त्योभन्दा पनि माथि, यो आनन्दको केन्द्र हो। सहस्रार चक्रमा दुई लाइन सुन्नुहोला। सहस्रार चक्र खुलेपछि के हुन्छ? गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ, चकमन्न मौन पनि बोले जस्तो लाग्छ। कान उही, कान उही, कानको सुन्ने गुण फेरियो, त्यसैले त जिन्दगीको बाटो मोडियो। पुरै जिन्दगीको बाटो आनन्दमय, आनन्दतिर हुन्छ। जे गरे पनि आनन्द आउँछ। गाली गर्दा त आनन्द आउँछ भनेपछि कसैको गाली खाँदा पनि ऊ मस्त छ। अब त्यस्ता व्यक्तिलाई कसले दुःख दिने? यो आनन्दको खजाना सहस्रार चक्रको प्रयोगबाट मात्रै प्राप्त हुन्छ, होइन भने जीवन निरस हुन्छ। त्योभन्दा पनि माथि छ आठौँ चक्र, ब्रह्मचक्र जसलाई भनिन्छ सुदर्शन चक्र। सुदर्शन चक्र यो ब्रह्माण्डको मूल ऊर्जा चक्राकारमा घुमिरहेको छ। त्यही भएर जति पनि तारा नक्षत्रहरू छन् आफ्ना चक्रमा घुमिरहेका छन्, किनभने उनीहरूको निर्माता मूल ऊर्जा गोलाकार घुमिरहेको छ। त्यसबाट शक्ति लिन सक्नुपर्छ। हाम्रो सहस्रार चक्र कहीँ न कहीँ त्यो सुदर्शन चक्रसँग सम्बन्धित हुनुपर्छ। त्योसँग आफ्ना सातवटा चक्रलाई जोड्ने विज्ञान, विधा, प्रयोग, साधना, अभ्यास, सूत्रहरू यो सहस्रार चक्रको प्रयोग गर्ने बेलामा हामी जान्दछौँ। यसरी आफ्नो जीवनलाई समग्रतामा समुन्नत गराउनको लागि चक्र विज्ञान कार्यक्रम। मैले यहाँको प्रश्नको चक्रहरू भने के हो मैले बताएँ र चक्र विज्ञान भनेको के हो मैले बताएँ। यी सातवटा मात्रै होइन, आठौँ चक्र, आठौँ गर्भ जसलाई कृष्ण भनिन्छ, त्यो आठौँ चक्र सहितको ऊर्जामा आफू डुब्नको लागि, त्यो ऊर्जाले ओतप्रोत हुनको लागि, त्यसलाई प्रयोग गर्नको लागि चक्र विज्ञान, यही हो चक्र विज्ञान। धन्यवाद।